कैदी भगाउने जिम्मा, हतियार लुट्ने जिम्मा चाहिँ नि रविहरूले लिनुपर्छ।
किन लिने रवि लामिछानेले? के तपाईँलाई थाहा छ जेलको कैदी उहाँले भगाएको हो?
प्रचण्डले
यसको जस्टिफाई गर्नु तपाईँ, आधार छ तपाईँसँग?
हो नि, त्यो त निश्चित रूपमा हो नि। मसँग असङ्ख्य आधारहरू छन्। प्रचण्डको कार्यकर्ता नेपाल ल क्याम्पसको सभापति अथवा किर्तिपुरको चाहिँ नि सभापतिको उम्मेदवार, उता चाहिँ अमनलाल मोदीको पिए, प्रहरी चौकीदेखि लिएर विभिन्न ऊहरूको चाहिँ नि चोरीमा चाहिँ पक्राउ परेका छन्। महाराजगञ्जको चौकीमा चाहिँ प्रहरी मार्ने काण्डमा प्रचण्डकै पूर्व जनमुक्ति सेना 58 वर्षको एउटा व्यक्ति परेको छ। रविजीका नेता कार्यकर्ताहरू डिपी अर्यालदेखि लिएर हरि ढकालसम्मका व्यक्तिहरू नक्कु कारागारमा गएर उसलाई छुटाउने क्रममा 14,000 कैदी भएका छन्।
सरकारको निर्णय हो क्या, गृह सचिवले लेखेर दिनुभएको छ तपाईँ छुट्नु पर्यो, हामीले सुरक्षा दिन सक्दैनौँ भनेर आइसकेको छ त प्रमाणहरू त बाहिर।
त्यो त रविजीले भन्न चाहिँ यो एकदम यो सरकारको पत्र हो भनेर एकदम बाहिर उहाँले देखाउनु भयो, हामीले पनि हेऱ्यौँ होइन।
गृह सचिवले लेखेको पत्र सुरक्षा दिन नसकेका कारणले उहाँ जेलबाट बाहिर हो, निक्लेको हो।
तर पछि सम्बन्धित निकायले यो पत्र फेक हो भन्यो। जसरी उहाँको नागरिकता फेक थियो, जसरी उहाँको पासपोर्ट फेक थियो, त्यसै गरी उहाँ चाहिँ एउटा फेक पत्र लिएर बाहिर आउनुभयो।